साहित्यमा यसपालिको गिरी पुरस्कार वरिष्ठ साहित्यकार एवं जीवनीकार जीवन लाबरलाई प्रदान गरिने भएको छ। आज दार्जिलिङ सूचना अनि सांस्कृतिक विभागबाट एक प्रेस विज्ञप्ति जारी गरी आगामी 27 डिसेम्बरको दिन गिरी जयन्ती समारोहमा उक्त गिरी पुरस्कार प्रदान गरिने सम्बन्धित विभागका निर्देशक सामदेन डुक्पा र सहनिर्देशक भूपेन्द्रकान्त घिसिङले जनाएका छन्।
हजुरहरूलाई मिडिया मार्फत यो सूचित गराउन चाहन्छु कि आगामी 27 तारिक हाम्रा गिरी जयन्ती हाम्रो पालन गर्न गइरहेछौँ र सधैँ वर्ष जस्तै यो वर्ष पनि हामी यो गिरी जयन्ती हामी लुइस जुब्लीको आँगनमा हामी मनाइनेछ। र यसपालिको गिरी जयन्ती पुरस्कार हामी हाम्रा निर्णय टोलीले जो निर्णय गर्यो, हाम्रा साहित्यकार श्री जीवन लाबरलाई प्रदान गर्ने घोषणा म गर्दछु। यो निर्णय लिएको छ निर्णय टोलीले। र गिरी जयन्ती 27 तारिक लुइस जुब्लीको प्राङ्गणमा मनाइनेछ र यस पुरस्कारको समारोह सुकनामा 29 तारिक हामीले अर्गनाइज गरिरहेछौँ र यस समारोहमा सबैलाई भाग लिइदिने म सूचना एवं संस्कृति विभागबाट अनुरोध गर्दछु। विशेष कारण के हो भने अब ठन्डा महिना हो, यहाँका जति पनि साहित्यकारहरू छन्, जति पनि हाम्रा बुढापाकाहरू, जति पनि हाम्रा यो ठन्डा महिनाको लागि सिलगढी जानुहुन्छ र उहाँहरूको सुविस्ताको लागि यो समारोह चाहिँ नि तल सिलगढीमा गरेको।
र विशेष हामी आज यहाँ उपस्थित भएको यहाँहरूलाई हाम्रा कार्यकारी निर्देशक सर सामदेन डुक्पाले भनिहाल्नुभयो, गिरी पुरस्कार जो सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा वर्षेनी हाम्रा वरिष्ठ साहित्य अनि सङ्गीत क्षेत्रका वरिष्ठ व्यक्तित्वलाई प्रदान गरिने यो चलन छ। यसैलाई हामीले कन्टिन्युटी दिँदै यस वर्षको पुरस्कार वरिष्ठ साहित्यकार अनि जीवनीकार हाम्रा दार्जिलिङका वरिष्ठ स्रष्टा श्रद्धेय दाजु जीवन लाबरलाई दिने जुन यहाँ हाम्रा एक्जिक्युटिभ डाइरेक्टर महोदयले पनि घोषणा गर्नुभयो। र यो लामो प्रक्रिया, यो हाम्रो निर्णायक मण्डलीको लामो प्रक्रिया रहन्छ। यो प्रक्रिया सकेपछि उहाँले दिएको निर्णयलाई नै सर्वोपरि गर्दै हामीले उहाँको नाम यसपालि उहाँले अहिले भर्खरै मात्र सामदेन सरले डिक्लेयर गर्नुभयो र उहाँलाई जीवन लाबर दाजुलाई हामी सम्पूर्ण विभागको तर्फबाट धेरै धेरै बधाई पनि टक्राउँदछौँ। र अलिकति म यो सुकनामा हाम्रो जुन कार्यक्रम गर्ने अहिले हाम्रा सरले भन्नुभयो, यसबारे अलिकति यहाँलाई अझै म थप जानकारी के दिन चाहन्छु भने विगत वर्षहरूमा हामीले यो कार्यक्रम पुरस्कार वितरण समारोह, पुरस्कार अलङ्करण समारोह दार्जिलिङमै गर्दै आएका यहाँहरूलाई विदितै छ। तथापि जाडोको याम अनि यहाँले भन्नुभयो जस्तै हाम्रा वरिष्ठ व्यक्तित्वहरू, वरिष्ठ साहित्यकार, सङ्गीतकारहरू प्राय न्यानो जग्गामै गएका हुन्छन् र उहाँहरूको सुविधालाई पनि मध्यनजर राख्दै साथै उहाँहरूले विशेष गरेर हाम्रा स्रष्टाहरूले नै हामीलाई भन्नुभएको थियो कि हामी पनि यस कार्यक्रममा सामेल हुने इच्छा रहँदा रहँदै पनि यो जाडो यामले गर्दा दार्जिलिङ आउन सक्दैनौँ र यो कार्यक्रम यदि अलिकति न्यानो जग्गामा भइदिए हामीलाई पनि सुविस्ता हुन्थ्यो भन्दा हामीले हाम्रो एक्जिक्युटिभ डाइरेक्टर उहाँको निर्देशअनुसार यो कार्यक्रमलाई चाहिँ सुकना क्षेत्र जो जिटिएभित्र नै पर्छ र सुकना हायर सेकेन्डरी स्कुलको प्राङ्गणमा 29 डिसेम्बरमा गर्ने तय गरेका छौँ। र यहाँहरूलाई म पनि विभागको तर्फबाट सो कार्यक्रममा आइदिने अनुरोध गर्दै यो नयाँ वर्षको सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। विगतको डिजिएचसी दार्जिलिङ गोर्खा पार्वत्य परिषदको एडमिनिस्ट्रेसनको समयमा 9जनालाई गिरी पुरस्कारद्वारा सम्मानित गरिसकेको छन् भने जिटिए गठन पश्चात हालसम्म 2020सम्म हामीले 14जना स्रष्टाहरूलाई साहित्य अनि सङ्गीतका विधामा अलङ्करण गरिसकेका छौँ।